विश्वकपमा बलियो छाप छोड्न चाहन्छ नेपाल। अहिलेसम्मको अवस्थामा समूह डीमा बंगलादेश दोस्रो उत्कृष्ट टोली हो, त्यसैले अघिल्लो चरणमा पुग्नमा विश्वास छ। शीर्ष क्रमको ब्याटिङको प्रदर्शन सन्तोषजनक छैन, तर मध्यक्रममा ब्याट्सम्यान र बलरहरूले टोलीलाई त्यो आत्मविश्वास दिएका छन्। तर नेपालले यो म्याच सहजै बंगलादेशलाई दिने छैन। सुपर आठको होडबाट बाहिरिएको नेपाल अन्तिम खेलमा उत्कृष्ट प्रदर्शन गरेर टी20 विश्वकप 2024मा बलियो छाप छोड्न चाहन्छ। हामी बलियो इतिहास निर्माण गर्छौं, त्यसैले अरूको बिगार्ने बारे सोचिरहेका छैनौं, नेपाली टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाई भन्छन्। हामी 3 अङ्कबारे सोचिरहेका छौं, कम्तीमा पनि जितका साथ गर्वको क्षण लिएर फर्किनेछौं। यसका लागि नेपालले जित्दा जित्दै दक्षिण अफ्रिका विरुद्धको हारेको पीडा भुलेर मैदानमा उत्रिनेछ। 116 रनको लक्ष्य पछ्याउन उत्रिएको नेपाल 18औं ओभर सुरु हुनसम्म खेलमा हावी थियो। यद्यपि अन्तिम एक बलमा 2 रन चाहिएको अवस्थामा पनि नेपालले जित्न सक्थ्यो, तर गुलसन झा रनआउट भइसकेपछि नेपाली समर्थकहरू स्तब्ध बन्न पुगे। यो हारले पीडा मात्र दिएको छैन, शीर्ष टिम विरुद्ध उत्कृष्ट प्रदर्शनका लागि आत्मविश्वास पनि दिएको छ। दक्षिण अफ्रिका छनौट भइसकेको थियो। हामीले यो प्रतियोगितामा केवल आफ्नो क्षमता देखाउन र खेलमा जीवित रहन आवश्यक थियो, मुख्य प्रशिक्षक देसाई भन्छन्। नेपाल जस्तो युवा खेलाडी भएको एसोसिएट टोलीको मनोबल परीक्षण यहीँबाट हुनेछ। बंगलादेशका फास्ट बलर तन्जिम हसनले नेपाललाई हलुका रूपमा नलिएको बताएका छन्। टी20मा सानो र ठुलो टिम भन्ने नै छैन, सबै टिम उत्तिकै अब्बल छन्। उनले भने, हामी हाम्रो लयमै रहेर आक्रामक खेल खेल्नेछौँ। नेपाल र बंगलादेश विरुद्धको खेल नेपाली समयअनुसार भोलि बिहान 5:15मा किङ्सटाउनमा हुनेछ। यो खेलमा मुख्य प्रतिस्पर्धा बंगलादेशका आक्रामक ब्याट्सम्यान र नेपालका स्पिनरहरूबीच हुनेछ। बंगलादेशका तीव्र गतिका बलरहरूले नेपाली ब्याट्सम्यानमा रहेको अनुभवीको कमीको फाइदा पनि उठाउनेछन्। जितका साथ प्रतियोगिता टुङ्गाउन चाहेको नेपाल र सुपर एटका लागि 2 अङ्क चाहिएको बंगलादेशको यो खेलमा रोमाञ्चकसँगै कडा प्रतिस्पर्धाको अपेक्षा गर्न सकिन्छ।